Hello guys, welcome to my YouTube channel. हजुरहरूलाई सन्सु भ्लग्समा स्वागत छ। हो, धेरै दिन भइसकेको थियो, पोस्ट गर्न पाइरहेको थिएन इन्फर्मेटिभ भिडियोहरू। हल्का बिजी व्यस्तताको कारणले गर्दाखेरि चाहिँ पोस्ट गर्न पाइरहेको थिएन। अब हजुरहरूमा कन्टिन्युस भिडियो आइराख्नेछ नयाँ नयाँ टपिकमा, र हेर्दै गर्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। र धेरैले कमेन्ट गर्नुभएको त्यो टपिकलाई म आज लिएर कुरा गर्दैछु। नेपालबाट वर्क पर्मिटको बारेमा विशेष गरी सोध्नुहुन्छ, मेरो वर्क पर्मिट हेरिदिनु न, यो फेक हो कि रियल हो कि, कसरी चेक गर्न मिल्छ भनेर म्याक्सिममले सोधिराख्नुहुन्छ। र म यो सम्बन्धीमा हजुरहरूलाई पनि लगभग दिइरहेको छु, मैले भनिरहेको छु हजुरहरूलाई पनि कसरी हेर्न मिल्छ अथवा के छ यसको बारेमा भनेर है। त्यसैको बारेमा मैले आज चाहिँ हजुरलाई एउटा सजिलो अथवा चाहिँ हजुरहरूले पनि चेक गर्न सक्नुहुन्छ त्यो बारेमा मैले हजुरलाई एउटा इन्फर्मेसन दिन गइरहेको छु, राम्रोसँग हेर्नुहोला। खास भने वर्क पर्मिट जति पनि सर्बियाबाट निक्लिरहेको छ अहिले म्याक्सिमम फेकहरू भेटिरहेको छ है त। अब यहाँबाट चाहिँ वर्क पर्मिट निकाल्ने अनि वर्क पर्मिट निकालेर पैसा लिने अनि चाहिँ तपाईँको काम नगरिदिने, धेरै टाइम लगाइदिने, 5-6 महिना, 6-7 महिना, 8-9 महिना लागेको यस्तो केसहरू धेरै भेटिएको छ र फ्रडहरू धेरै गरिएको छ। पैसा लिने अनि चाहिँ तपाईँहरूको काम चाहिँ टाइममा नगरिदिने अनि चाहिँ आउँछ आउँछ भन्दै झुलाइराख्ने यस्तो खालको चाहिँ धेरै केसहरू भेटिरहेको छु। कसैले चाहिँ वर्क पर्मिट निकालिदियो, 2 लाख लियो, अनि त्यसपछि फेरि अर्को वर्क पर्मिट निकालिसकेपछि एप्लिकेसनमा गइरहेछ, प्रोसेसमा जान लागिरहेछ, त्यसको लागि अझै पैसा चाहिन्छ भनेर ती 2 लाख त्यसरी माग्ने, लगभग 4-5 लाख यसरी मागेर चाहिँ झुलाइरहेको चाहिँ धेरै कुराहरू देखिन्छ नेपालबाट। र त्यो कारणले गर्दाखेरि सबैभन्दा मेन भन्ने कुरा त पहिला सुरुमा चाहिँ एजेन्टहरूलाई पैसा नदिनु होला। धेरै दिनुभयो भने 25देखि 50 हजारसम्म प्रोसेसिङ फी राख्नु होला। त्यसपछि तपाईँको सबै भिसा स्ट्याम्पिङ भएर सबै गरेर फ्लाइट टिकट गर्ने बेलामा मात्रै पुरा पैसा बुझाउनु होला, पहिला सुरुमा यो भन्न चाहन्छु। र त्योभन्दा अगाडि चाहिँ तपाईँहरूको मेन प्रोसेसिङ गर्ने तर्फमा तपाईँहरूको वर्क पर्मिट आउँछ होइन, वर्क पर्मिट आउँछ अनि त्यही अनुसारले पैसाहरू मागिरहेको हुन्छ। र वर्क पर्मिट सक्कली हो कि फेक हो भनेर चिन्ने भनेको होइन भन्नुपर्दाखेरि त्यस्तो रिजन चाहिँ छैन है। एउटा ठेट अथवा तपाईँले वेबसाइटमा गएर अथवा त्यसरी गएर चाहिँ तपाईँले चेक गर्न मिल्दैन। वर्क पर्मिट भनेको कम्पनीले निकाल्ने कुरा हो र जेन्युन हो कि होइन भनेर त्यत्तिकै थाहा हुँदैन, कतै हेरेर पनि त्यसको रेकर्डहरू देखिएको हुँदैन। तर एउटा उपाय भनेको तपाईँले कसरी चेक गर्न सक्नुहुन्छ भने वर्क पर्मिट निकालेको जुन कम्पनी हुन्छ त्यो कम्पनीमा के हुन्छ नि, त्यसमा कम्पनीको मध्येमा तपाईँको एउटा मेल हुन्छ है त, मेलहरू हुन्छ, जिमेलहरू राखिएको हुन्छ कम्पनीको, जुन वर्क पर्मिटहरू आउँदाखेरि चाहिँ जिमेल हुन्छ। त्यो जिमेलमा तपाईँले चाहिँ गएर मेल गर्नुभयो भने, अब मेल कसरी गर्ने भन्दाखेरि म यस्तो यस्तो हो, मेरो नाम यस्तो हो, म चाहिँ यो कम्पनीमा आउन लागिरहेको छु र यो उसबाट अथवा यो एजेन्सीबाट मैले एप्लाई गरेको हो भनेर त्यो अनुसारले यस्तो यस्तो गरेर आउन लागिरहेको, मेरो चाहिँ त्यही अनुसारले वर्क पर्मिट निक्लिएको छ भनेर तपाईँले त्यो वर्क पर्मिटलाई एट्याच गरेर पठाउनु भयो भने अब तपाईँले डिटेलली लेख्नु होला के कस्तो अरे, कसरी आउनु लागेको, मेरो भ्याकेन्सी छ कि छैन अथवा के हो, रियल हो कि फेक हो भनेर नर्मली तपाईँले मेल गर्नुभयो भने पक्कै नै त्यो एउटा जेन्युन कम्पनी हो, एउटा वर्कर चाहिएको हो र उनीहरूलाई मान्छे चाहिएको हो काम गर्नको लागि हो भने त्यो कम्पनीले तपाईँलाई अवश्य नै ढिलो चाँडो भए पनि हो भने त्यसले रिप्लाई दिन्छ। त्यो कारणले गर्दाखेरि एक मात्र उपाय भनेको तपाईँले एकचोटि मेन वेबसाइटको जुन कम्पनी हो त्यो कम्पनीको वेबसाइटमा गएर अथवा जिमेलमा गएर एकचोटि चाहिँ तपाईँले मेल गर्नुभयो भने पक्कै नै रिप्लाई दिन सक्छ। वर्क पर्मिट फेक हो कि रियल हो भनेर पत्ता लगाउने चाहिँ अरू उपायहरू छैन, किनकि यो भनेको कम्पनीको मार्फत आउने हो। त्यो कारणले गर्दाखेरि त्यो भनेको एक्सपोजर हुँदैन है त। सिर्फ एउटा यही रिजन छ। यदि तपाईँहरूले म्याक्सिमम् सोधिराख्ने प्रश्न फेक हो कि रियल हो कि फेक हो भनेर चाहिँ धेरैले सोध्नुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि अब हेरेर हामीले पनि नर्मली हेर्ने हो भने चाहिँ वर्क पर्मिटहरू उस्ता उस्तै देखिन्छ होइन, तर चाहिँ कुनै कुनै कम्पनी चाहिँ तपाईँको चेक गर्दाखेरि चाहिँ कम्पनी बन्द भएको पनि देखिन्छ अथवा इरर आइरहेको हुन्छ, त्यो कम्पनीको बारेमा डिटेल दिइरहेको हुँदैन। त्यो भए पनि अभियसली त्यो चाहिँ कम्पनी चाहिँ क्लोज भइसकेको अथवा चाहिँ बन्द भइसकेको, त्यो चाहिँ रनिङमा छैन भनेर बुझिन्छ। र कतिपय कम्पनीहरू सर्बियामा के कस्तो भइरहेछ भने कन्ट्र्याक्टिङ कम्पनीहरूले गर्दाखेरि।
चाहिँ के छ भने उताबाट मान्छे एकैचोटि मगाउने अनि चाहिँ यहाँबाट आएर भागिदिने, भागेपछि म्याक्सिमम् उनीहरूको वर्करहरू ग्रिसतिर तिनीहरू भाग्नलाई यहाँ नर्मल्ली यहाँसम्म लिएर आउने अनि त्यसपछि यहाँबाट फेरि ग्रिस इटली गरेर एउटा चाहिँ कस्तो डङ्कीको लागि चाहिँ प्रोसेसिङ गरे जस्तो पैसा यताबाट पनि खाने अनि चाहिँ पठाउँदा पनि पैसा खाने, त्यस्तै डबल प्रफिट गर्नको लागि कम्पनीहरू खोलेर खोलिरहेको हुन्छ र मान्छेहरू कामदार नभएपछि अटोमेटिकली त्यो चाहिँ सरकारले बन्द गरिदिरहेको हुन्छ र यस्तो खालको कम्पनीहरू धेरै खुलिरहेको छ सर्बियामा। त्यो कारणले गर्दा यस्तो कम्पनीबाट बस्नु पनि होला र त्यो कारणले गर्दाखेरि कम्पनीहरू बन्द पनि भइरहेको छ र त्यो अनुसारले गर्दाखेरि कन्ट्र्याक्टहरू पठाउने अनि त्यसपछि अगाडि प्रोसेस नबढ्ने अनि उताबाट पैसा खाने अनि चाहिँ मान्छेहरू चाहिँ फरार हुने, त्यो खालको चाहिँ स्क्यामहरू धेरै चलिरहेको छ। त्यही भएर यो कुरामा होस गर्नु होला। त्यही भएर मैले यो एउटा छोटो तपाईँहरूलाई इन्फर्मेटिभ भिडियो चाहिँ बनाउन कोसिस गरिरहेको थिएँ, तर टाइम व्यस्तताको कारणले मिलिरहेको थिएन। अब त्यही अनुसारले चाहिँ हजुरले चेक गर्न सक्नुहुन्छ। अब घर बसी बसी आफूले उहीँ पनि चेक गर्न सक्नुहुन्छ। यदि कुनै डाउटहरू छ भने त्यो अनुसारले मलाई म्यासेज अथवा कमेन्ट गर्नु सक्नुहुन्छ र मलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ इन्स्टाग्राम मार्फत र इन्स्टाग्राम आइडी चाहिँ म लिङ्क चाहिँ राखिदिनेछु, त्यहाँबाट हेर्नुहोला भन्दै see you in next vlog. Bye bye.